भन्न चाहन्छु, प्रार्थनाको सिम्पल एउटा परिभाषा दिन चाहन्छु। प्रार्थना, prayer is simply speaking with God. प्रार्थना भनेको साधारण प्रकारले तपाईँले बुझ्नु हो भने परमेश्वरसँग बातचित गर्नु हो। अनि धेरैले भन्छ, प्रभु तपाईँ मेरो पहिलो प्रेम। चर्चमा हिजो मैले भने नि, चर्चमा आउँदा सबै स्वर्गदूत भएर आउँछ। अनि उसले भन्छ, प्रभु तपाईँ मेरो पहिलो प्रेम, तपाईँलाई जस्तो म कसलाई पनि प्रेम गर्न सक्दिनँ। If you love, यदि तपाईँले प्रेम गर्नुहुन्छ भने you will talk, तपाईँ बोल्नुहुन्छ। अनि धेरै व्यक्तिले हेर्नुहोस् है, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको प्रार्थनाको जीवनले बताउँदछ तपाईँले परमेश्वरलाई कतिको प्रेम गर्नुहुन्छ।
Amen.
तपाईँको प्रेयर, तपाईँको प्रार्थनाले तपाईँको परमेश्वरप्रतिको प्रेमलाई बुझाउँदछ। अनि यदि तपाईँ चाहिँ प्रार्थना नगर्ने व्यक्ति हुनुहुन्छ भने नि तपाईँ जहिले पनि हारै हारमा जिउने व्यक्ति हुनुहुन्छ। Christian life without prayer is powerless. इसाई जीवन प्रार्थना बिनाको इसाई जीवन चाहिँ शक्तिहीन जीवन हो। यदि तपाईँ शक्तिशाली जीवन जिउन चाहनुहुन्छ भने you must need to pray. तपाईँले प्रार्थना गर्न आवश्यकता छ। अघि मैले भने प्रार्थना, तर फेरि अब अर्को छ प्रार्थनाको कुरा। तपाईँहरू यहाँ धेरै प्रार्थना गर्नुहुन्छ नि है, अफकोर्स हात नउचाउनुहोस्, प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ। स्पेसली मलाई थाहा छ, इभन जब म पहिलोचोटि यो भावना सोसाइटीमा म इन्टर गरेँ नि, मैले त्यहाँनिर परमेश्वरको डिवाइलिङ प्रेजेन्सलाई सेन्स गरेँ। अनि यो रेयर हुन्छ क्या, तपाईँले डिवाइलिङ प्रेजेन्स, परमेश्वरको त्यो कन्टिन्युसली त्यो डिवाइलिङ, नेपालीबाट कसरी भन्नु मलाई आएन, तर मैले त्यो डिवाइलिङ प्रेजेन्सलाई सेन्स गरेँ क्या।
ईश्वरीय उपस्थिति।
यस, डिवाइलिङ प्रेजेन्सलाई मैले सेन्स गरेँ। अनि मैले त्यो कुरालाई कन्टिन्युसली क्या, अनि म जब फर्स्ट टाइम थिएँ, नभए फर्स्ट टाइम मान्छेलाई अलिकति साह्रो पर्छ, तर जब म फर्स्ट टाइम यहाँनिर आएँ नि, मैले त्यो प्रेजेन्सलाई, कन्टिन्युस प्रेजेन्सलाई सेन्स गरिरहेको थिएँ। त्यो परमेश्वरको त्यो स्विटनेसलाई, त्यो परमेश्वरको त्यो ग्रेटनेसलाई, परमेश्वरको त्यो लभलाई मैले फ्लो भइरहेको देखिरहेको थिएँ क्या। त्यो लभलाई जहाँनिर परमेश्वरको उपस्थिति छ नि, त्यहाँनिर प्रेम बगिरहेको हुन्छ। अनि त्यो प्रेमलाई मैले सेन्स गरिरहेको थिएँ। अनि म सायद यहाँ हामी थुप्रो छौँ, सायद यहीँकै मात्रै छौँ होला होइन, तर मैले यहाँनिर के भनिरहेको छु भन्दाखेरि तपाईँहरू प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, अनि तपाईँको प्रार्थना कस्तो छ हेर्नुहोस् न। दुई प्रकारले प्रार्थना गर्ने व्यक्ति हुन्छ, त्यो प्रार्थना गर्ने व्यक्तिमा पनि दुईवटा कुरा छ। फेरि प्रार्थना गर्ने व्यक्तिमा पनि दुईवटा कुरा छ। के होला दुईवटा कुरा? एउटा व्यक्ति हुन्छ प्रार्थना यति बेसी गर्छ, यति बेसी गर्छ, यति बेसी गर्छ। प्रार्थना मैले अब के भने, simply prayer means talking to God. धन्यवाद दाजु, मैले तपाईँलाई भेटेँ, खुसी लाग्यो, तपाईँले मलाई यहाँनिर बोलाउनु भयो, thank you so much. फेरि भेट्छौँ ल, बाई बाई। के म दाजुसँग बात मारेँ? Anyone here? म दाजुसँग बात मारेँ?
भन्नु
मैले के गरेँ, दाजुलाई तोता रटेको जस्तो भन्दै चल्दै, सक्यो मेरो काम, सक्यो, खतम। मैले दाजुको काम गर्नै दिइनँ। दाजुले के सोच्नुभयो म आउँदा, दाजुलाई कस्तो फिल भयो, मैले यो त दाजुलाई मैले प्रब्लम सुनाएँ। धेरै मान्छे हुन्छ नि, तपाईँहरूले भेट्नु भएको छैन, धेरै मान्छेले प्रब्लम लिएर आउँछ, प्रब्लम सँगसँगै सल्युसन पनि लिएर आउँछ। अब प्रब्लम र सल्युसन सँगै लिएर आउने मान्छेलाई तपाईँले के सल्युसन गरेर पठाउनुहुन्छ? अनि धेरै मान्छेको प्रार्थना यस्तो हुन्छ, उसले प्रार्थना पनि गर्छ, प्रार्थनालाई लिएर आउँछ, सल्युसन पनि आफै बोकेर आउँछ। तर प्रार्थना means simply talking to God, परमेश्वरसँग बातचित गर्नुभयो हो। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँको प्रार्थना चाहिँ नि तोता रटेको जस्तो सुई टाप त्यति होइन। तपाईँले जब प्रार्थना गर्नुहुन्छ, तपाईँले जब परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, त्यहाँदेखि टाइम लिनुहोस्, प्रभुसँग सुन्नुहोस्। मेरो प्रार्थना, मैले प्रार्थना गर्दै गर्दाखेरि म भन्छु, प्रभु, every single time I want to hear from you. म तपाईँबाट सुन्न चाहन्छु। I want to hear more from you. म तपाईँबाट अझै बेसी सुन्न चाहन्छु। अनि म एउटै कुरा भन्छु, I want to have more of you. म तपाईँलाई अझै बेसी मेरो जीवनमा रिसिभ गर्न चाहन्छु। तपाईँको वर्डलाई, तपाईँको प्रेजेन्सलाई, तपाईँको ग्रेसलाई मेरो जीवनमा म चाहन्छु प्रभु। फिल मी मोर, तपाईँले मलाई भर्नुहोस्।
सुन्न चाहन्छ तपाईँले के बोल्न चाहनुहुन्छ। अनि धेरैले भन्छ, प्रभु तपाईँ मसँग बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्। त्यसको बादमा चल्दिन्छ, प्रभुले बोल्नै आँट्नु भएको हुन्छ क्या, प्रभुले बोल्नै मौका दिँदैन। अनि भन्छ, प्रभु त मसँग कहिले बोल्दैन। तपाईँले बोल्नै मौका दिनुभएको छ? तपाईँले बोल्ने मौका दिनु पर्यो नि त। Prayer is simply speaking with God. परमेश्वरसँग बातचित गर्न हो। यदि तपाईँले समयलाई लिएर प्रभुलाई भन्नुहुन्छ भने तपाईँले सुन्नु पनि समयलाई लिन पर्यो। धेरै मान्छे आफै मात्र बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै गर्छ, अरूलाई बोल्नै दिँदैन, अरूको कुरा बुझ्नै चाहँदैन। त्यस्तै प्रकारले हाम्रो प्रार्थना पनि गएको गएकै गएको गएकै गएको गएकै, प्रभुबाट आउनै दिँदैन। अनि भन्छ, प्रभु तपाईँले त मेरो प्रार्थना कहिले पनि सुन्नु भएन। कान्छीको प्रार्थना त सुन्नुभयो त, जेठाको प्रार्थना त सुन्नुभयो त, खोइ मेरो सुनेको? तपाईँले प्रार्थना गर्दै गर्दा तपाईँले परमेश्वरसँग बोल्नु पर्यो, परमेश्वरलाई तपाईँले बोल्न दिनु पर्यो। अनि किङडममा भएको व्यक्ति चाहिँ जहिले पनि प्रार्थनामा, किङडममा हामी छौँ, किङडममा भएको व्यक्तिले जहिले पनि प्रार्थना गर्दछ। परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा मात्र होइन। परमेश्वरको राज्य खानु र पिउनु मात्र होइन, परमेश्वरको राज्य धार्मिकता। यो प्रेयर, यो मैले भने नि फोकस, धार्मिकताले के के कुरालाई फोकस गर्छ? धार्मिकताले वर्डलाई फोकस गर्छ, धार्मिकताले ट्रुथलाई फोकस गर्छ, धार्मिकताले स्पिरिटलाई, आत्मालाई फोकस गर्छ, धार्मिकताले पावरलाई फोकस गर्छ, धार्मिकताले हेभनलाई फोकस गर्छ, धार्मिकताले इटर्नल लाइफलाई फोकस गर्छ।